नमस्कार साथीहरू, लोक सेवा आयोग दाङ कार्यालयद्वारा सार्वजनिक गरिएको द्वितीय चरणको परीक्षा कार्यक्रमबारे तपाईहरुलाई जानकारी दिने उद्देश्यले यो भिडियो सामग्री तपाईहरुमाझ लिएर आएको छु। र यदि टेक सोलुसन टिप च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा पनि प्रेस गरेर अल नोटिफिकेसनमा टच गरिदिनु होला। आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तपाईहरुले जानकारी पाउनुहुनेछ। र लोक सेवा आयोगको दाङ कार्यालयबाट नायब सुब्बा वा सो सरह अप्राविधिक पदको द्वितीय चरणको लिखित परीक्षाको परीक्षा केन्द्र कायम गरिएको हुनाले सो सम्बन्धमा अब चर्चा गरौँ। यो सूचना 2079 जेठ 6 गते प्रकाशित गरिएको हो। लोक सेवा आयोग बुटवल कार्यालयको विज्ञापन नम्बर १३८०२ १३८०८ २०77-78 खुला तथा समावेशी राजपत्र अनंकित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सो सरह पदमा दाङ परीक्षा केन्द्र राखी प्रथम चरणको प्रतियोगितात्मक लिखित परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूको द्वितीय चरणको द्वितीय पत्र र तृतीय पत्रको लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र लोक सेवा आयोगबाट स्वीकृत संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 तेस्रो संशोधनसहितको पालना गर्ने गराउने गरी निम्न मिति, समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। द्वितीय पत्र सबै सेवा समूहको लागि समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनको परीक्षा मिति 2079 जेठ 21 गते बिहान 7 बजे तोकिएको छ। 2 नम्बरमा तृतीय पत्र सेवा समूह सम्बन्धी प्रशासन सामान्य प्रशासनतर्फको तृतीय पत्रको परीक्षा 2079 जेठ 22 गते तोकिएको छ बिहान 7 बजे। त्यसैगरी तृतीय पत्र प्रशासन लेखातर्फको तृतीय पत्रको परीक्षा 2079 जेठ 23 गते, प्रशासनतर्फ राजस्व समूहको 2079 जेठ 24 गते तृतीय पत्रको परीक्षा कार्यक्रम तोकिएको छ। त्यसैगरी न्याय तथा सरकारी वकिलको तृतीय पत्रको परीक्षा कार्यक्रम 2079 जेठ 25 गते बिहान 7 बजे तोकिएको छ। द्वितीय पत्रको परीक्षा भवन सम्बन्धी यहाँ सूचना राखिएको छ। द्वितीय पत्र सबै सेवा समूहको लागि 2079 जेठ 21 गते हुने परीक्षाको हकमा 610001 देखि 610480 सम्म जम्मा 220 जनाको परीक्षा केन्द्र श्री राप्ती बबई क्याम्पस केन्द्र क तुलसीवीर दाङ तोकिएको छ। त्यसैगरी 610481 देखि 611227 सम्म 220 जना उम्मेदवारहरूको श्री राप्ती बबई क्याम्पस केन्द्र ख तुलसीपुर दाङ परीक्षा केन्द्र तोकिएको छ। त्यसैगरी 611229 देखि 611980 रोल नम्बरसम्म श्री राप्ती बबई क्याम्पस केन्द्र ग तुलसीपुर दाङ परीक्षा केन्द्र तोकिएको छ। त्यसैगरी 611982 देखि 612912 रोल नम्बर भएका उम्मेदवारहरूको परीक्षा केन्द्र श्री राप्ती बबई क्याम्पस केन्द्र घ तुलसीपुर दाङमा राखिएको छ। त्यसैगरी तृतीय पत्रको परीक्षा भवन प्रशासन सामान्य प्रशासनतर्फको 2079 जेठ 22 गते हुने परीक्षाको 610001 देखि 610442 रोल नम्बरसम्म श्री मावि तुलसीपुर सेन्टर केन्द्र क तुलसीपुर दाङ तोकिएको छ। त्यसैगरी 610446 देखि 611124 रोल नम्बरसम्म श्री मावि तुलसीपुर सेन्टर केन्द्र ख तुलसीपुर दाङ तोकिएको छ। 611125 देखि 611971 रोल नम्बरसम्म श्री हिमाल एकाडेमी केन्द्र क तुलसीपुर दाङ तोकिएको छ र 611980 रोल नम्बरदेखि 612912 रोल नम्बरसम्म श्री हिमाल एकाडेमी केन्द्र ख तुलसीपुर दाङ परीक्षा केन्द्र तोकिएको छ। त्यसैगरी प्रशासन लेखातर्फको 2079 जेठ 23 गते तृतीय पत्रको यो परीक्षाको हकमा 610005 देखि 612894 रोल नम्बरसम्म श्री मावि तुलसीपुर सेन्टर तुलसीपुर दाङमै परीक्षा केन्द्र तोकिएको छ। प्रशासनको राजस्व समूहतर्फको 2079 जेठ 24 गते हुने तृतीय पत्रको परीक्षाको हकमा 610007 देखि 612894 रोल नम्बरसम्म श्री मावि तुलसीपुर सेन्टर तुलसीपुर दाङ परीक्षा केन्द्र तोकिएको छ। त्यसैगरी अन्त्यमा न्याय तथा सरकारी वकिलको 2079 जेठ 25 गते हुन गइराखेको तृतीय पत्रको परीक्षाको 610001 देखि 610899 रोल नम्बरसम्मका उम्मेदवारहरूको श्री मावि तुलसीपुर सेन्टर केन्द्र क तुलसीपुर दाङमा परीक्षा केन्द्र तोकिएको छ। त्यसैगरी 610901 देखि 612894 रोल नम्बरसम्म श्री मावि तुलसीपुर सेन्टर केन्द्र ख तुलसीपुर दाङमा तृतीय पत्रको परीक्षा केन्द्र तोकिएको छ। द्रष्टव्यमा केही कुराहरू उल्लेख गरेको छ। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ भनिएको छ। परीक्षामा प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटोसहितको कुनै परिचयपत्र अनिवार्य रूपमा लिई आउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। परीक्षामा कालो मसीले मात्र प्रयोग गर्नुपर्नेछ। परीक्षा भवनमा झोला, मोबाइल फोन, क्यालकुलेटर तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। द्रष्टव्य 2 मा कोभिड-19 सङ्क्रमणबाट सुरक्षित रहन परीक्षार्थीले अनिवार्य पालना गर्नुपर्ने केही थप विषयहरू छन्। परीक्षा केन्द्रमा प्रवेश गर्नु अघि उम्मेदवार स्वयंले कम्तीमा मास्क, सेनिटाइजर तथा आफ्नो लागि खानेपानीको व्यवस्था गर्नुपर्नेछ। उम्मेदवारले परीक्षा केन्द्र प्रवेश गर्दा र निस्कँदा भिडभाड नगरिकन एक आपसमा भौतिक दूरी कायम गर्नुपर्नेछ। परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ र अन्त्यमा कोभिड-19बाट सङ्क्रमित परीक्षार्थीहरूका लागि विशेष केन्द्रको व्यवस्था गरिने हुँदा सङ्क्रमित परीक्षार्थीले आफू सङ्क्रमित भएको बेहोरा कार्यालयको टेलिफोन नम्बर 082 522 825 अथवा 082 520 013मा सम्पर्क गरी अग्रिम जानकारी दिनुपर्नेछ भनेर यो लोक सेवा आयोग दाङ कार्यालयद्वारा नायब सुब्बा वा सो सरह अप्राविधिक पदको द्वितीय चरणको लिखित परीक्षाको परीक्षा केन्द्र कायम गरेको सूचना मैले तपाईँहरूलाई पढेर सुनाएँ र यो PDF डकुमेन्टको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट सिधै क्लिक गरेर तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ भन्दै अर्को दिन नयाँ भिडियोका साथ फेरि उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।